सम्पूर्णमा नमस्कार साथीहरू, तपाई नियमित रूपमा खाइरहेका विभिन्न किसिमका खानेकुरा मध्ये केही यस्ता किसिमका खानेकुराहरू छन् जसले तपाईको बीपीलाई बढाइरहेको छ, जसको जानकारी सायद तपाईलाई छैन होला। त्यसकारण साथीहरू, आजको यस भिडियोमा मुख्य 7वटा खानेकुराको बारेमा जानकारी दिन्छु जसले तपाईको बीपीलाई बढाउन मद्दत पुर्याइरहेको छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाई यो भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्टमा मलाई जानकारी उपलब्ध गराउनुहोला। साथीहरू, हाम्रो बीपीलाई बढाउन सक्ने जुन मुख्य 7वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ अत्यधिक नुनको सेवन। साथीहरू, नियमित रूपमा यदि हामी 4-5 ग्रामभन्दा बढी नुनको सेवन गर्ने गर्यौँ भने यसलाई बढी नुन सेवन गरेको मानिन्छ। बढी नुनको सेवनले शरीरभित्र सोडियमको मात्रा बढ्छ, जसले पानीलाई शरीरभित्र रोक्न मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो बीपी बढ्ने गर्छ। त्यसकारण साथीहरू, हाई बीपीको जोखिमबाट बच्न चाहनुहुन्छ भने नियमित रूपमा अत्यधिक नुनको सेवन नगर्नुहोस्, यानि कि 4-5 ग्रामभन्दा बढी नुनको सेवन नगर्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ प्रशोधित खानेकुराको सेवन। प्रशोधित खानेकुराको सेवन गर्दाखेरि यसमा पनि प्रशस्त मात्रामा सोडियम र प्रिजर्भेटिभ रहेका हुन्छन्। जस्तै हामी चिप्सको सेवन गर्ने गर्छौँ, हामी विभिन्न किसिमका ससेजहरूको सेवन गर्ने गर्छौँ, हामी विभिन्न किसिमका नुडल्सको सेवन गर्ने गर्छौँ। यसमा प्रशस्त मात्रामा सोडियम र प्रिजर्भेटिभहरू रहेका हुन्छन् जसले हाम्रो बीपीलाई बढाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, हाई बीपीको जोखिमबाट बच्न चाहनुहुन्छ भने प्रशोधित खानेकुरा, प्याकेटका खानेकुराको सेवनबाट जोगिनुहोला। तेस्रो नम्बरमा रहेको छ अत्यधिक मात्रामा गुलियो खानेकुराको सेवन, यानि कि सुगरको सेवन यदि धेरै मात्रामा गरिराख्नुभयो भने यसले तपाईको बीपीलाई बढाउन सक्छ। साथीहरू, अत्यधिक मात्रामा गुलियो खानेकुरा हामी सेवन गर्दा यसले हाम्रो शरीरको वजनलाई बढाउँछ। अर्कोतिर अत्यधिक सुगरले हाम्रो इन्सुलिनको रेजिस्टेन्सलाई बढाउँछ, जसको कारणले गर्दा हाम्रो बीपी बढ्ने गर्छ। त्यसकारण साथीहरू, यदि हाई बीपीको जोखिमबाट बच्न चाहनुहुन्छ भने सुगर यानि कि चिनीको बढी मात्रामा प्रयोग नगरिदिनुहोला। चौथो नम्बरमा रहेको छ ट्रान्सफ्याटको सेवन। साथीहरू, हामी बजारमा जाँदाखेरि डिप फ्राई गरेका जति पनि खानेकुरा सेवन गर्छौँ त्यसमा ट्रान्सफ्याटको मात्रा बढिरहेको हुन्छ। जस्तै हामी बजारमा खाने पकौडा त्यो डिप फ्राई गरिएको हुन्छ, दोस्रो समोसा त्यो पनि डिप फ्राई गरिएको हुन्छ। यस्तै हामी फ्रेन्च फ्राईहरू खाने गर्छौँ अथवा अन्य कुनै खानेकुरा जुन अत्यधिक मात्रामा तेलमा पकाइएको हुन्छ, बोइल गरिएको हुन्छ, त्यो जुन खानेकुरा छ त्यसमा ट्रान्सफ्याटको मात्रा बढी हुन्छ, जसले मुटु रोगको जोखिमलाई बढाउँछ र साथै खराब किसिमको कोलेस्ट्रोलको मात्रालाई बढाउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो बीपी बढ्ने गर्छ। साथीहरू, यसरी यदि तपाईँ हाई बीपीको जोखिमबाट बच्न चाहनुहुन्छ भने अत्यधिक मात्रामा ट्रान्सफ्याटको सेवनबाट जोगिनुहोला। पाँचौं नम्बरमा रहेको छ अत्यधिक मात्रामा रातो मासुको सेवन। साथीहरू, यदि लगातार अत्यधिक मात्रामा रातो मासुको सेवन गरिराख्नुभयो भने यसले तपाईको शरीरभित्र खराब किसिमको कोलेस्ट्रोलको मात्रालाई बढाउन, मुटु रोगको जोखिमलाई बढाउन मद्दत पुर्याउँछ। फलस्वरूप तपाईको बीपी बढ्ने गर्छ। त्यसकारण साथीहरू, यदि हाई बीपीको जोखिम छ भने त्यो बेलाको लागि त यो तुरन्तै बन्द गरिदिनुहोस्। तर हाई बीपीको जोखिमबाट बच्न चाहनुहुन्छ, यानि कि हाई बीपी भइसकेको छैन त्यसको जोखिमबाट बच्न चाहनुहुन्छ भने रातो मासुको सेवन सकेसम्म कम गर्नुहोला। साथीहरू, छैठौँ नम्बरमा रहेको छ अत्यधिक मात्रामा चिया र कफीको सेवन। धेरै मात्रामा चिया र कफीको सेवन हामी गऱ्यौँ भने यसले हाम्रो बीपीलाई बढाउने गर्छ, हाम्रो बीपीलाई बढाउन सक्छ। त्यसकारण साथीहरू, अत्यधिक मात्रामा चिया र कफीको सेवनबाट पनि जोगिनुहोला। सातौं नम्बरमा रहेको छ साथीहरू अल्कोहलको सेवन। यदि हामी अनावश्यक रूपमा अल्कोहलको सेवन निरन्तर रूपमा गरिराख्यौँ भने यसले हाम्रो बीपीलाई बढाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यी 7वटा जुन मुख्य खानेकुराहरू छन् त्यसमध्ये केही खानेकुरा त बिल्कुलै बन्द गरिदिनु होला र केही खानेकुरा एकदमै सीमित मात्रामा सेवन गर्नुहोला, जसले तपाईले हाई बीपीको जोखिमबाट बचाउन अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।